हेलो साथीहरू, ल आज चाहिँ मेरो बिदाको दिन। हामी चाहिँ यता कुवेतको फाइल भन्ने ठाउँतिर आएको छ। सो तपाईँहरूलाई आज यो फाइलमा रहेको समुद्रको छेउमा चाहिँ हामी आएका छौँ। यो वरिपरिको भ्युजहरू चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ, भिडियोमा आफ्नो प्रतिक्रियाहरू दिनुहोला है। र वरपरको वातावरण हेर्नुहोस्, सिपहरू अडिरहेको छ, एकदमै राम्रो भ्यूहरू आएको छ। पानी हेर्नुहोस् त साथीहरू, निलो पो छ है।
पुलिसहरू न भुन्टे हुन्छ पातले पुटे।
अनि यता दाईहरू
पुलिसै होइन नि, आर्मी देखेर मलाई हाँस उठ्यो भने त्यो पुलिसको कुरा छोड्दैन त्यो।
अगाडि हिँडिराख्नु भएको छ, म भने पछाडि हिँडिरहेको छु साथीहरू।
पुलिस त मलाई पहिला आउने
र यतातिर ओके, हेलो, सलाम वालेकुम।
त्यसलाई त्यो सम्हाल्दा। हेलो, सलाम
अनि यतातिर हाम्रो सिटी एरिया छ। हेलो, ल हाम्रो भाइ अनि हाम्रो दाजु यता हुनुहुन्छ।
hello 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 hello.
कस्तो लागिरहेछ दाइ आज यसरी घुम्न पाउँदा हाम्रो भाइहरूलाई?
यस्तै त हो नि।
दामी लागिरहेछ नि।
दामी लागिरहेछ है।
आज 2 महिनामा घुम्न आयो।
2 महिनामा होइन,
2 महिनामा।
सेक्युरिटीहरू सब नेपाली छ।
म पनि आएको चाहिँ 8 महिना भयो, तर यो ठाउँमा चाहिँ फर्स्ट टाइम भन्नुपर्छ साथीहरू।
तर यो यो
एकदम रमाइलो छ यहाँको वातावरण, चराहरू पनि उडिरहेको छ। अनि एउटा अर्को चिज देखाउँछु है तपाईँहरूलाई, ल हेर्नुहोस् यता। यहाँ चाहिँ सेक्युरिटी गार्ड है, गार्ड बस्नु भएको छ, स्मल टाइगर,
पौडी खेल्ने होइन, त्यहाँबाट गएर
एकदम दामी छ।
क्यामेरा स्यामेरा सब छ। त्यो चाहिँ टावर रहेछ, टावर।
सबै बोटहरू यो सानो बोटहरू हो नि त, हामी पनि चढ्न पाउने होइन?
यही पार्किङ किन्नु पर्छ होला।
यो चढ्न पाउँछ भाइ, चढ्न चाहिँ फेरि अब यो प्राइभेट बोटहरू यिनीहरू एक दुईवटा चढ्न पाउँछ होला, अब राखे होला, तर लास्टै महँगो पर्छ नि।
प्राइभेट हो सबै, हो पुरै रिजर्भै होला क्या यता होइन?
अब पुरै रिजर्भै हो।
यो चाहिँ यहाँ अफिस रहेछ एउटा, के को हो थाहा भएन। साथीहरू हामी चाहिँ एउटा मलभित्र छिरेको छ।
तिमीलाई कथा भनेछ
ल हाम्रो दाइले गीत गाउँदै हुनुहुन्छ,
रस्तामा खुसी थिए बिना छाती मेरो।
ल एकदम रमाइलो भ्यू छ पछाडितिर हेर्नुहोस् है।
एकदम रमाइलो पानी त हेलो
अनि यहाँ चाहिँ स्विमिङ पुलहरू रहेछ है, ओ बार्बिक्यू, स्विमिङ पुल
are you
सबै रहेछ यहाँ, एकदम रोमान्टिक।
ऊ यहाँ माथि पनि जान पाउँछ है,
वाउ।
जाने त तगडा फोटो सोटो खिच्नु खिचौ है।
ल यो पछि चाहिँ हामी ऊ त्यहाँ माथि गएर माथिबाट चाहिँ दृश्य हेर्नेछौँ। तपाईँहरू पनि भिडियोमा बनिराख्नु होला
भाइ
त्यो माथिको दृश्यलाई हेर्नलाई।
एउटा फोटो खिच न ढ्याक्क
हामी चार भाइको पैसा मिलाएर नि एउटा बोट बुकिङ गर्न मिल्दैन होला, बुझ्नु होला।
मिल्छ,
एकदम राम्रो सिन आइरहेछ है। ल
खिच न युट्युबमा देखेन ऊ त्यो चाहिँ मछली हान्ने बोट हो फेरि। ए गोटाउ गोटाउ माछा मार्न जाने त्यो
यता सनलाइट लागेको छ, यता स्विमिङ जस्तो छ,
चाहिँ माछा मार्ने बोट हो क्या भाइ।
माछा मार्ने नै हो बोट, फिसिङ बोट हो।
यसमा टिकटक बनाइदियो न मेरो।
ल साथीहरू हामी चाहिँ अब त्यसमा जाँदैछ है, त्योमा गएर अनि वरपरको भ्युजलाई हेर्नेछौँ कस्तो देखिन्छ।
गिना गिना भने नि सरी, गिना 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 भने नि सरी।
तपाईँहरू पनि हेर्नुहोस् है हामीसँगै। र उहाँ चाहिँ जापानको हुनुपर्छ पक्कै पनि। र हामी माथि गएर तलको भ्युजलाई हेर्नेछौँ। सिँढीहरू रहेछ है, यो भ्यू टावर जस्तो नै हुनुपर्छ। यसरी हामी उक्लिसकेपछि माथि पुग्नेछौँ। म चाहिँ अलि अगाडि हिँडेको छु है, हाम्रो टिमहरू आउँदै हुनुहुन्छ। फुडको रहेछ है साथीहरू। हामी चाहिँ फर्स्ट फ्लोरमा आयो है।
योभन्दा पनि अझै माथि जानेछौँ। फर्स्टबाट चाहिँ यस्तो देखिरहेको छ
यो चाहिँ ऊ भन न, त्यो चाहिँ हाम्रो माछा मार्ने बोट।
निलो छ पानी एकदम। यो हाम्रो माछा मार्ने बोट हो अरे।
यो होइन, ऊ त्यो सबै मोबाइल चाहिँ खस्ला नि अहिले पछाडिबाट गर।
ऊ त्यो पारीको त्यो पुरानो चाहिँ।
सब माछा मार्ने बोट हो त्यो।
ए तपाईँलाई चाहिँ यो पनि थाहा रहेछ है दाइ।
हो, किनकि म नि पहिला 2 वर्ष अगाडि यहीँ माछा मारेर गएको हो नि त।
ल ए हाम्रो दाजु चाहिँ 2 वर्ष अगाडि माछा मार्ने काम।
धेरै मार्यो माछा, धेरै मार्यो।
अनि माछाहरू कत्रो कत्रो हुन्छ त दाइ?
कोही यत्रो हुन्छ, कोही हामीभन्दा पनि ठुलो हुन्छ।
ल यो पनि जानकारी पाउनुभयो हाम्रो साथीहरूले।
बोट हेरेरै थाहा हुन्छ नि माछा मार्ने बोट।
ल अब हामी चाहिँ योभन्दा पनि अझै माथि माथि जानेछौँ। त्यहाँबाट कस्तो भ्यू देखिन्छ साथीहरू त्यो पनि हेर्नुहोस् है। यो भनेपछि त्यो दोस्रो तला हो। हामी अहिले दोस्रो तलामा छौँ। अनि यहाँबाट भ्यू पनि अघि हामी चाहिँ तल थियौँ र यहाँबाट एकदम राम्रो देखिएको छ। टाढा टाढाको भ्युज पनि देखिरहेको छ।
ल भाइ, अब उता हाम्रो घर चाहिँ, हाम्रो घर यता,
हाम्रो घर चाहिँ ऊ त्यता होइन, त्यहाँदेखि
त्यता। यहाँबाट कतार, कतार यता, यता कतार, कतारबाट उता इन्डिया, इन्डियाबाट नेपाल,
इन्डिया नेपाल परेवा पनि रहेछ साथीहरू, उडिरहेको छ बहराइन।
अनि बहराइन यता, बहराइन यता, साउदी पछाडि।
ल अर्को तल पनि जाउँ न, यो दोस्रो होइन,
यो दोस्रो होइन, अब अन्तिम हो।
अब लास्टको डेकोरेसन माथि यस्तो छ।
के हुन्थ्यो होला है? नरेन भाइ, यहाँबाट तल पौडी हानिदिने रे क्या, यस्तो डाइभ हानिदिने रे क्या।
हजुर ल हाम्रो दाजु यसरी आइराख्नु भएको छ।
Hello hello, यसपालिको vote घन्टीमा
Hello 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 hello. यसपालिको भोट घन्टीमा भन्दै हुनुहुन्छ चुनावलाई लक्षित गरेर।
चुपचाप घन्टी छाप।
ल यो भ्यू टावरबाटको भ्यू है साथीहरू, अलिकति फराकिलो देखेको छ।
के अरे?
तपाईँहरूलाई कस्तो देखिरहेको छ?
यो चाहिँ अब ऊ हो क्या, जस्तै स्टेसन हो नि त।
ल समुद्रहरू हेर्नु साथीहरू, आँखाले नभ्याउने होइन,
यहाँबाट उता नाका,
यस्तो हुन्छ समुद्रहरू।
त्यो चाहिँ तेल निकालेर आएको रहेछ त्यहाँबाट, त्यो तेल पेट्रोल निकाल्ने।
अनि त्यो चाहिँ पेट्रोलिङ, समुद्रबाट तेल कसरी निकाल्छ भनेको।
ए होइन होइन भाइ, त्यो ठुलो ठुलो सिप आउने त्यो ऊ हो, त्यो माल सिपहरू आउने,
ए ठुलो ठुलो सिपहरू होइन, यता पनि छ दाइ। ऊ त्यो चाहिँ पेट्रोलियम नै हो, पेट्रोलियम नै हो त्यो त, पेट्रोल निस्किने ठाउँहरू।
त्यो त पेट्रोलिङ नै हो। यता चाहिँ त्यो ठुल्ठुलो सिपहरू आउने, कार्गो सिपहरू आउने।
ल सानो यो चाहिँ सानो सिपहरू हो साथीहरू, फिसिङ गर्ने होइन, जस्ट समुद्रमा ट्राभलिङ गर्ने। यसरी चाहिँ डेकोरेसन गरेको रहेछ यहाँ चाहिँ। ठुलो सिपहरू चाहिँ उता छ, देख्न सक्नुहुन्छ उता अलिक टाढामा। साथीहरू कुवेतको बुलबुले ताल हेर्नुहोस्, समुद्रमा चाहिँ रेस भइरह है।
यसरी
एउटा ऊ अगाडि गइसक्यो, अनि दुईवटा यहाँ पछाडि जाँदैछ।
ऊ फर्स्ट भइसक्यो, अब सेकेन्डको लागि मात्रै जुत्दैछ दुईजना, ऊ फर्स्ट भइसक्यो।
अनि ऊ अगाडि हेर्नुभयो भने हेर्नुहोस्, त्यो तेल पेट्रोलको चाहिँ खानी रहेछ यहाँ, पेट्रोल उत्पादन गरेर। अनि त्यो ठुलो जुन ट्याङ्कीहरू देखिरहेको छ साथीहरू, जुन यसको चाहिँ सङ्कलन गरेको छ है। यहीँबाट चाहिँ विभिन्न देशहरूमा तेल निर्यात हुन्छ। अब एकछिनमा भने हामी अब अर्को ठाउँतिर जानेछौँ। अब भने हामी सायद त्यो छेउमै जानुपर्छ, ब्रिजको छेउमा। यो ढुङ्गाहरूको चाहिँ वाल देख्नुहुन्छ, देख्न सक्नुहुन्छ। फाइनली साथीहरू अब भने हामी जाँदैछौँ फेरि जुन बाटो आयो त्यही बाटो, टक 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 लाएर तल झरिरहेका छौँ। हाम्रो भाइहरू पनि आउँदै हुनुहुन्छ।
ओके,
नरेले के गर्ला?
यो भरे कुन च्यानलमा आउँछ?
ल भरे हाम्रो यो सनम भ्लगमा आउँछ, सबैजनाले चाहिँ सब्सक्राइब गरिदिनु होला च्यानललाई, साथै भिडियोलाई लाइक गरिदिनु होला, अनि अरू पनि
अच्छा।
यहाँबाट पनि देख्नु,
जति भिडियोहरू छन् त्यसलाई पनि लाइक गरिदिनु होला। ल म एउटा चिज देखाउँछु तपाईँहरूलाई,
यो चाहिँ हाम्रो बुवा हो।
यो टक्क हामी जुन माथि गएको थियो त्यसैको एउटा पार्ट राउन्ड हानेर जाने सोच भयो।
अब उता बिचमा जाने भाइ, त्यहाँ जाउँ ल।
जाउँ न अब, यो बाटै जाउँ न हामी, यो बाटो जाने
यो बाटो कहाँ झर्ने थाहै छैन, फेरि फर्केर आउनु पऱ्यो नि।
लिफ्ट त होला नि।
अहिले फर्केर आउनु भने हाम्रो 10 मिनट लस हुन्छ।
ल चाहिँ हामी ग्राउन्ड फ्लोरमा आयो साथीहरू। एउटा चिज चाहिँ देखाइहाल्छु है, चराहरू हेर्नुहोस्, रमाइरहेको छ चराहरू पनि।
यहाँ माछा हुन्छ क्या, अस्ति मैले यति माछा देखेको यहाँ, अहिले तेल बाहेक केही रहन्छ।
ल कुवेतको माहौल इन्टी मिन्टी इन्टी मिन्टी इन्टी मिन्टी इन्टी मिन्टी इन्टी मिन्टी। यहाँको पानी फेरि डिफ्रेन्ट छ, फुल स्काई ब्लू। अब म चाहिँ उनीहरूलाई भेटाउन जानुपर्छ। अब उनीहरू अगाडि पुगिसकेका छ। So fast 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 fast, ढोका पनि बन्द भयो। Thank you so much. भित्रबाट हामी चाहिँ गएको थियो है। यहाँ भित्रको माहौल चाहिँ कस्तो देखिन्छ त, ल कस्तो देखिएको छ।
ओ भाइ
र चाहिँ पर्फ्युमहरू अनि आउने क्रम जारी छ घुम्न आउने।
यसो न साथीहरू।
ल साथीहरू सक्नुहुन्छ। अनि हामी चाहिँ अब एक्जिट भयो ट्याङ्ग लगाएर न्यू प्लेसमा। अब न्यू प्लेसमा जाँदै गर्दा ल हेर्नुहोस्
उसको है चलै जाए फायर उसको
खाँदै हुनुहुन्छ है, एकदमै माया गर्छ नि त यहाँको मान्छेहरूले त।
खासै यहाँ बाँच्दैन पनि होला, त्यही भएर
र अर्को तथ्य लाग्दो कुरा, यता कुरा पनि चलिरहेको छ। त्यो तथ्य लाग्दो कुरा के छ भने साथीहरू, प्राय गल्फहरूमा बिरालोहरू चाहिँ धेरै पाइने तर कुकुरहरू चाहिँ धेरै नपाइने।
यसो भन न साथीहरू, हाम्रो नेपाली दाइले पुरै बोट सफा गर्दै हुनुहुन्छ भन न।
त्यो कारणले गर्दाखेरि यहाँ यो एउटा संवाद पनि चलिरहेको छ अहिले।
ओ नरे भाइ, ऊ त्यहाँ हाम्रो नेपाली दाइले बोट सफा गर्दै हुनुहुन्छ भन न।
र त्यो नेपाली नै हुनुहुन्छ भने ग्यारेन्टी त छैन, तैपनि उहाँ देख्न सक्नुहुन्छ बोट क्लिन गर्ने कामहरू पनि चलिरहेको छ।
नेपाली भन्छ हाम्रो
ठ्याक्कै जानकारी चाहिँ छैन उहाँ कुन देशको हुनुहुन्छ, तर हाम्रो दाईहरूले पक्कै पनि नेपाली हुनुपर्छ भनेर चाहिँ उ गरिराख्नु भएको छ है।
हुनु पऱ्यो भने पखाल्नु पऱ्यो, टन्नै तान्ने
अब भने हामी नजिकबाट यो पानीलाई छुन गइरहेका छौँ, यानि कि यो समुद्र सतह नै पुग्न गइरहेका छौँ। ल टिम चाहिँ निरन्तर हिँडिरहेको छ, म भने भिडियो बनाउँदै हिँडिरहेको। अनि देखिराख्नु भएको यो बुट्टाहरू छ नि, जुन बुट्यानहरू, यो चाहिँ खजुरको बुट्टा हो।
गाडी यार तिम्रो होइन,
यसमा चाहिँ खजुर फल्छ है साथीहरू। अहिले चाहिँ अब यो फागुन महिनातिर यसमा फुल निस्किन्छ, फुल्छ अनि यसमा फल लाग्ने काम गर्छ है।
त्यसलाई मैले मेनुल दिने त्यसरी गराएँ क्या। कत्रो हो त्यो मलाई म यस्तो त्यो डकुमेन्ट इएमएस गर्दै थिएँ होइन, अँध्यारो भयो। ल जाउँ त केटा,
ल अब हामी जाँदैछौँ ठ्याक्कै लगाएर यो माथि रामसेतु ब्रिज हो यो साथीहरू, हेर्नुहोस् लङ्का जाने बाटो हो, यहाँबाट श्रीलङ्का पुगिन्छ है।
यो चाहिँ लङ्का जाने बाटो। हनुमानको बाँदरहरूले सबै बोकेको ढुङ्गा हो।
अनुमान यसलाई भन्छ रामसेतु पुल।
अब यत्रो ढुङ्गा बोक्ने बाँदर कत्रो थियो होला भनेर विचार गरौँ न।
ल हामी पुगिसकेका छौँ ठ्याक्कै समुद्रको छाल नेरै, बगाउनु पनि सक्छ फेरि यहाँ।
समुद्र चाहिँ डेढै रहेछ भाइ।
पानी चाहिँ सफा छ है समुद्रको।
आमामा छाल हेर न भाइ।
अनि अब हामी यो पुरै चाहिँ राउन्डिङ गर्नेछौँ है एक भनेको साथीहरू। तर अब साथीहरू तर अलाउड छैन भन्ने कुरा चाहिँ सेक्युरिटीले जानकारी गराउनु भयो।
साथीहरू अलाउड छैन भनौँ।
सो हामी रिटर्न भएको।
ल भाइ शङ्ख लाने भइन्छ है।
अब अब रमल घाडीमा रमाउनु पर्छ। अब तपाईँहरूलाई एउटा चिज त देखाइहाल्छु यहाँ है।
लम्बर गाडी जान्छु। भाइ लम्बर गाडी जान्छु,
त्यो भनेको यो
चिसो बियर खान्छु।
शङ्खे किराको खपेटाहरू चाहिँ रहेछ, शङ्खे किरा त पुरै छैन।
शङ्ख किरा यता हो, शङ्ख किरा जुमेरामा छ नि शङ्ख किरा।
अब रमल घाडी केलाई भन्छ भन्नु होला फेरि। रमल घाडी भनेको यो
लम्बर चाहिँ छ, घारी चाहिँ छैन नि फेरि।
छालहरू हेर्न सक्नुहुन्छ। वा, समुद्रको छालसँग चाहिँ रमाउनु पर्छ। र धेरै मानिसहरू यहाँ रमाइराख्नु भएको छ समुद्र तटनिर। मैले चाहिँ यहाँनिर नेपाल लेखेको छु ल।
बच्चेर आउँदैछ।
ओ नेपाल त पुरिहाल्यो नि छाल आएर, एकदमै ठुलो छाल आयो साथीहरू। र छालसँगै एकदम गाह्रो। हामी चाहिँ अगाडि हिँडिराखेको छ साथीहरू।
कन हे
अघि हामी उहाँ थियो र अहिले अगाडि आइसकेको छ।
तिमी एउटा उकिन न यस्तै बरु।
र अगाडि आएर यहाँ गर्नेछ अनि र हाम्रो दाजु दौडिरहेछ छालसँगै, तर सक्दैन। अघि मैले नेपाल लेखेको थिएँ कि यसमा मेटिहाल्यो नि। ओ इन्जोयफुल मोमेन्ट।
आयो आयो भाइ, त्यो खतरै आउँछ।
यहीँनिर आयो साथीहरू, हेर्न सक्नुहुन्छ। चाहिँ एउटा चिज देखाउन गइरहेको छ है साथीहरू, त्यो के त भनेपछि तपाईँहरू चाहिँ कत्तिको खेल्नुहुन्थ्यो त। हेलो सलाम वालेकुम। डराएर हिँडिहाल्नु भयो ल। अनि यहाँ फ्यामिलीहरू आउनुहुन्छ है, यो फ्यामिलीहरू। अनि बच्चा त खेल्दो रहेछ, मैले चाहिँ उसलाई देखाउन खोजिरहेको थिएँ तर उसलाई चाहिँ लाज लाग्यो अथवा डर लाग्यो, त्यो भन्न सकिरहेन, डराएर चाहिँ उता हिँडिहाल्नु भयो। र बिरालोहरू टन्नै छ यहाँ। र हामी यहाँनिर आइसक्यो साथीहरू। अघि हामी उहाँ थियो, अनि हामी त्यो अग्लो भ्यू टावरमा गएको थियो, त्यो पनि देख्न सक्नुहुन्छ, ऊ यहाँनिर छ है। अब यहाँबाट थोरै हेरेर त्यसपछि हाम्रो यात्रा भने मार्केटतिरको हुनेछ। मार्केटमा यसो हामी घुम्न जानेछौँ। कस्तो मक्कीको नाइस भ्यू आइरहेको छ।
दाइ
हाम्रो भाइले चाहिँ यहाँ यस्तो खोजेर ल्याउनु भएको छ।
अनि पण्डित दाइले शङ्ख बजाउँदैछ।
अब यो हाम्रो पण्डित दाइले चाहिँ शङ्ख बजाउँछ। ल बज्यो? बजेन? बजेन अरे।
समुद्र
साथीहरू म तपाईँहरूलाई एउटा कुरा देखाइराखेको छु कि त्यहाँ माछा मार्दै हुनुहुन्छ होइन। माछा मार्दै गरेको दृश्यलाई चाहिँ हामी हेर्नेछौँ। माछा पर्छ कि पर्दैन है। बल्छी खेलिराख्नु भएको छ। समुद्रमा माछा कस्तो हुन्छ त परेछ भने। अनि पछाडि पछाडि हाम्रो क्याट बोरो पनि हुनुहुन्छ। क्याट बोरोले यहाँ जहाँ गयो उतै बिरालो। र यहाँ चाहिँ एकदम हेलो, के छ? नेपाली हो? ए इन्डियन होइन होला,
मान्छे हेरेर चिन्दैन, मान्छे हेरेर चिन्दैन नेपाली हो के हो।
त्यही पनि सोध्नु त पर्यो होइन। हाम्रो यहाँ ब्रोदरले चाहिँ बल्छी खेल्दै हुनुहुन्छ। यहाँको बल्छीहरू यस्तो छ है।
खानला बल्छी पनि उडेर जान्छ।
पर्छ दाजु माछा?
होइन
साथीहरू बल्छी चाहिँ फालेको छ कि, तर पर्ने नपर्ने चाहिँ ठ्याक्कै टुङ्गो छैन है।
हाल हेर न,
हामीले चाहिँ धेरै वेट गऱ्यौँ यहाँ होइन, तर माछा परेन। सो हामी चाहिँ जाँदैछौँ। ल सबैलाई बाई बाई। ल हामी चाहिँ अब मार्केटतिर जान्छौँ। मार्केटतिर गएर त्यसपछि हामी रुममा जानुपर्छ।
बेलुका भएपछि छाल तल आउँदो रहेछ कि, बेलुका भएपछि छाल आउँछ कि।
ल पानी चाहिँ सतह बढ्दैछ, बेलुका चाहिँ बढ्दो रहेछ। अनि
यो कहाँ छ?
एकदम राम्रो टेक्स्चर आइरहेको छ यहाँ चाहिँ।
ए पब्लिक टोयलेट नै रहेछ भाइ,
ए पब्लिक टोइलेटको पनि सुविधा रहेछ,
यसो विचार गरेर जानुपर्छ है।
तर जाने बेला चाहिँ एकदम ख्याल पुऱ्याउनु पर्छ यहाँ होइन, किनभने केटा र केटीको फरक हुन्छ। सो
Public service building.
Night राति पनि हुन लाग्यो है। हाम्रो भाइहरू सबै आउँदै हुनुहुन्छ।
Hello, सलाम वालेकुम, वालेकुम अस्सलाम।
ल सबैजनाले चाहिँ भिडियोलाई हेर्दै त्यो सब्सक्राइब बटनलाई पनि क्लिक गरिदिनुहोस् है साथीहरू।
आधा कम आधा।
साथीहरू हामी चाहिँ धेरै टाढा पो आइसकेछौँ है। हामी जानुपर्ने ऊ त्यहाँनिर हो। सो हामी चाहिँ धेरै टाढा आइसकेका छौँ। हामी जाँदैछौँ मार्केटतर्फ।
युट्युब च्यानल छ।
र यो रोड हो कुवेतको। आज मौसम एकदम राम्रो छ। अहिले चाहिँ लगभग लगभग राति पर्न लाग्यो अनि एकदम राम्रो सिन आइरहेको छ,
हल बनाएको मिठो
धेरै राम्रो छ कुवेतको भ्यूहरू पनि।
के के
अनि हामीले चाहिँ अब समुद्रलाई चाहिँ आजको लागि चाहिँ बाई बाई भनिसकेका छौँ। समुद्रको भ्यूहरू एकदमै रमाइलो भयो। अनि यहाँ चाहिँ अनारको बुट्टा पनि रहेछ, अनार फलिरहेको छ है, अनार फलेको पनि रहेछ है साथीहरू, देख्न सक्नुहुन्छ। अनि त्यहाँ खजुरको मुन्टाबाट चाहिँ लाइटहरू पनि बालिसकेको छ। हामी चाहिँ भर्खरै आइपुग्यो साथीहरू यहाँ है। लगभग लगभग 4-5 मिनट नै लाग्यो हामीलाई यहाँ पुग्न। अघि हामी यहीँनिरबाटै गएको थियो अगाडि। हाम्रो स्टार्टिङ पोइन्ट यहीँनिर हो, देख्न सक्नुहुन्छ। यहीँनिरबाट हामी गएको थियो। पछाडि बोटहरू उभिएको छ है। अनि यताको वातावरण यस्तो छ, भाइहरू आउँदै हुनुहुन्छ र अनि यतातिर हामी हेऱ्यौँ भने एकदम राम्रो छ बिल्डिङहरू, नाइट भ्यू एकदम राम्रो आइरहेको छ यता। अनि त्यहाँबाट चाहिँ एक्जिट हुनुपर्छ।